सेयर मार्केटमा कुनै पनि सेयर बाई गरिसकेपछि गर्नै पर्ने कुरा अर्थात् आफ्नो ब्रोकरलाई पैसा कसरी तिर्ने सम्पूर्ण प्रोसेस आजको भिडियोमा सिकाउने छौँ। यदि हजुरहरूलाई अनलाइन नै ब्रोकर एकाउन्ट खोल्नु परेमा बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। कुनै पनि सेयर किन्नुभन्दा अघि आफ्नो कोल्याटरलमा पैसा राख्नुहोला र सेयर किनिसकेपछि करिब 4-5 घन्टापछि हजुरको मोबाइलमा पेमेन्टको लागि म्यासेज समेत आउने गर्छ। आफ्नो टिएमएस एकाउन्ट ओपन गर्नुहोस्। अर्डर म्यानेजमेन्टको डेली अर्डर बुकमा गई हेर्दा कम्प्लिटेडमा आफूले किनेको सेयर देखिने गर्छ। ब्रोकरलाई पैसा तिर्नको लागि फन्ड म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। पुनः फन्ड सेटलमेन्टमा क्लिक गर्नुहोस् र बाई इन्फर्मेसनमा क्लिक गर्नुहोस्। आफूले किनेको सेयरहरू देखिने गर्छन्। टिक लगाई मेक सेटलमेन्टमा क्लिक गर्नुहोस्। पुनः प्रोसिड विथ पेमेन्टमा क्लिक गर्नुहोस्। ब्याङ्कबाट डाइरेक्ट पैसा बुझाउनको लागि इओडी पेमा क्लिक गर्नुहोला। आफ्नो कोल्याटरलबाट पेमेन्ट गर्न कोल्याटरल पेमेन्टमा टिक लगाउनुहोस्। तल एमाउन्ट राख्नुपर्ने हुन्छ। माथि नेट एमाउन्ट जति छ त्यति नै बक्समा राखी मेक पेमेन्टमा क्लिक गर्नुहोस्। Do you want to प्रोसिडमा confirm payment गर्नुहोस्। यो सँगै ब्रोकरलाई पैसा बुझाउने प्रोसेस कम्प्लिट हुन्छ। यसरी पैसा बुझाएको 2-3 दिनमै हजुरको पोर्टफोलियोमा सेयर देखिने गर्छ। यदि हजुरहरूलाई अनलाइन नै टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।